नमस्ते, welcome back to the another vlog. आज हामी जुबेलदेखि दमामको यात्रा गर्दैछौँ। दमाममा स्पेसल के को इभेन्ट छ भन्दाखेरि आज हाम्रो रबिना दिदी र जोन अर्यालजीको सुपुत्र आर्यन अर्यालको जन्मदिन रहेको हुनाले आज हामी जन्मदिनको अवसरमा सो इभेन्टमा उपस्थित हुन जाँदैछौँ। या हामीसँग आज मेरो भ्लगमा साउदी अरबका आइएमई मार्केटिङ अफिसर हुनुहुन्छ सन्तोष गौतमजी। सन्तोषजी, तपाईँलाई पनि भ्लगमा स्वागत छ।
नमस्कार, धन्यवाद। हजुरको भ्लगमा भेट हुन पाउँदा, सबैसँग भेट हुन पाउँदा खुसी लाग्यो। आजको यात्रा जुबेलदेखि दमामसम्मको रहनेछ।
अनि के के कार्यक्रम, बर्थडे त भइहाल्यो होइन?
बर्थडे सँगसँगै हामी अब सायद भलिबलमा पनि जानेछौँ। नेपाल भर्सेस इन्डियाको भलिबल म्याच, लोकल टिम भनौँ, सिमरानी स्पोर्ट र इन्डियन टिम कतारको पहिलो म्याच रहनेछ।
ओके।
त्यसपछि हामी गेममा पनि उपस्थित हुने योजना छ। हेरौँ समयले कतिसम्म साथ दिन्छ।
राइट। अनि के छ, नेपालको रेमिटेन्स त बढाबढी छ होइन, अन्य कन्ट्रीबाट सबै ओभरअलबाट चाहिँ अहिले साउदी अरबकोबाट चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्स पठाउने पहिलाको भन्दा अहिले कम घट के छ, कस्तो छ सन्तोषजी तपाईँको?
हजुर। अहिले पछिल्लो अवस्थाअनुसार रेमिटान्स सेक्टरमा अलिकति बढ्दो क्रममै छ। कम्पिटिसन पनि बढी नै छ। त्यो अहिले मार्केटिङ गर्नको लागि विभिन्न डिजिटल च्यानलहरूदेखि लिएर डिजिटल जस्तै अब विभिन्न किसिमका मोबाइल वालेटहरू भएको कारणले हामीलाई मार्केटिङको लागि त चुनौती छँदैछ। त्यसै बिचमा पनि हाम्रो आइएमईले हाम्रो फौरी ब्याङ्कबाट पैसा पठाउँदाखेरि प्रत्येक महिनामा एकजनालाई 1 लाख र सेप्टेम्बर लास्टमा 1 करोडको यो अवसर लिँदै गर्दाखेरि विभिन्न नेपाली दाजुभाइहरूले फौरीलाई नै चुज गरिराख्नु भएको छ। यसको मोबाइल एप्सहरू पनि छ अनि हाम्रो रेट पनि अरूमा भन्दा बेस्ट हुने भएको कारणले गर्दाखेरि नेपाली दाजुभाइहरूले अहिलेसम्म जस राम्रै फिडब्याकहरू दिइराख्नु भएको छ। अनि पैसा पठाउनुको लागि पनि हामीले जम्मा 7 रियल चार्जमा अनलाइनबाट पठाउन पाइन्छ। त्यसको कारणले गर्दा पनि हामी जति सक्दो नेपालमा रेमिटान्स भित्राउनको लागि सुरक्षित, भरपर्दो र सुलभ तरिकाले र सुनिश्चित तरिकाले, भरपर्दो तरिकाले पठाउनको लागि आइएमईलाई नै रोज्नुहोस् भन्न चाहन्छु। साउदी अरबबाट फौरी ब्याङ्क मार्फत रिया मनी ट्रान्सफर थ्रु नेपालमा आइएमई गर्दाखेरि आइएमई पेबाट हामीले क्यासब्याक पनि पाउँछौँ फेरि।
ओके,
जस्तै हामीले आइएमई पेमा पठाइयो भने तपाईँको 50 रुपियाँदेखि लिएर 1000 रुपियाँसम्म क्यासब्याक पनि पाउनेछौँ।
क्यासब्याक। ओके, यात्रा जारी छ हाम्रो होइन?
हजुर,
फेरि बिचमा साथीहरू सायद लोकेन्द्रजीलाई पनि उठाउने हाम्रो कुराकानी छ होइन?
यो एयरपोर्ट हाइवेबाट।
एयरपोर्ट हाईबाट हामी लोकेन्द्रजीलाई पनि उठाउँछौँ। हामी संवाद कुराकानी कन्टिन्यू गर्नेछौँ है त।
हस् हस्
हस्, thank you Santoshji.
हस् हस्, धन्यवाद। अब हामीले टुर्नामेन्ट गर्ने भने हामीलाई पनि हुन्छ। अस्ति एक्सपर्टाइजमा टुर्नामेन्ट थियो, त्यहाँ पनि स्पोन्सर भएको थियो एनआरएनले।
शरीर
हाँ, ये क्या कहाँ से लिया?
तपाईँलाई लौट्दैछ हामी।
क्यामेरा बन्द गरेर खोल्यो भने चाहिँ एउटा क्लिप पुरै गयो है। कस्तो भ्लग बनाउने?
काप्री दाइलाई देख्ने सँगै आयो कि
हेलो हेलो, ए उता पो फर्किएर रहेछ, म यता फर्किएछ भने बोलिदिइरहने।
ल फर्काउँ है मैले यतातिर हेरौँ न, झिलिमिली साथमा।
फर्काउन हामीतिर पनि। हामी चाहिँ होलिडेभित्र छिर्दैछौँ होइन।
पोखरा, पोखरा, पोखरा। ओके, पोखरा कुन ठाउँ? पोखरा रामचौरको साथी हुनुहुन्छ। उहाँले के स्पेसल के बनाउनु भएको छ आज? अपम। अपम भनेको के केरला आइटम हो? के के मिसाउनुहुन्छ योमा परिकारमा? राइस।
दुध जस्तो पनि छ, दुध पनि हो, सुजी मिठाई। भनेपछि यो बन्न लागेको देखाउनुहोस् त त्यसो भए। ल, अपम भन्ने यो रहेछ साथी हो, केरला आइटममा। आज हामीले यहाँ अर्डरमा छ कि छैन हाम्रो?
छैन।
छैन नि।
यो अपम र इडियप्पममा के फरक छ?
यसमा अब फरक छ। यसमा अब
उहाँ सरले बनाउनु भएको रहेछ अपम, होइन?
दालबाट बनाउँछ, यो चाहिँ राइसबाट बनाउँछ।
ओके, गुड, thank you है जानकारीको लागि। ल, होलिडे इनमा हामी, होलिडे इन हो, Holiday Inn, yes.
Holiday Inn.
अब प्रोग्रामको हल कता छ हाम्रो प्रेमजीलाई थाहा होला?
माथि।
माथि हो। हामी हलमा गएर बर्थडेको प्रिपरेसन के छ सबै अपडेट गर्नेछौँ है त। Happy birthday Aryan.
Happy birthday to you बेटा।
आजको बर्थडे boy.
How small is this? Very small.
Very small भाइ।
Very small camera.
आजको बर्थडे बोय आर्यन, आर्यन अर्याल आजको बर्थडे बोय।
हो।
Happy birthday once again. Good.
Hi hi everyone, hi.
अनि के साह्रो छ? खै बर्थडे बोय, खै बर्थडे बोय?
सम्पूर्ण साथीहरू अगाडि आइदिएर कुर्सीमा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब यहाँ हाम्रो सांस्कृतिक डान्स गाना सुरु हुँदैछ।
अब नाच्नु म नाचेको।
यो क्यामेरा।
उद्घाटन गर्नु न, म त बुढो भयो।
कुन चाहिँ कम्पनी कति पर्ने छ?
के लिएर आउँदैछ? हजुर?
कुन चाहिँ कम्पनीको?
म पनि छु है। कुन चाहिँ रे कम्पनी के रे? के नाम हो?
ए ल।
Vlogging. Look at this.
रेकर्ड भइरहेछ पक्का।
हामी यतै पार्टीतिरै हो सर।
केही भन्नु छ दाइ? ओके। परोठा, रोटी, रोस्ट चामल, यो चाहिँ ग्रेभी। हाम्रो लोकेन्द्र फ्याक सर।
धन्यवाद sir.
Thank you so much.
Welcome sir.
Thank you. Hello, birthday boy. How are you? Are you enjoying? Good. Sorry.
तिमी जाउनु मुटु।
यस, फाइनल्ली आयन बाबुको बर्थडे ऱ्यापअप भइसकेको छ।